राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अब संसदीय छानबिन समिति नबन्ने घोषणा गरेको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको माग गर्दै संसदीय समितिको माग राख्दै नेपाली कांग्रेसले धकेला धकेलको स्थिति बनाएपछि समिति नबन्ने घोषणा गरिएको हो। राजसभाका सांसद मनिष झाले सहमतिको लागि धेरै प्रयास गर्यौं, तर अब समिति नबन्ने तर्क गरेका छन्। उनले समिति त्यो शर्तमा बन्छ, हामी 23 महिना मात्रै भयो राजनीतिमा आएको, अहिलेसम्म सरकारमा सहभागी भएको 100 दिन पनि कटेको छैन। 34 वर्षसम्म राजनीति गरेको छातीमा हात राखेर हामी सबै सांसदहरू भन्न सक्छौं, मेरो सभापतिको सबै छानबिन गरियोस्, तयार छौं। उहाँको केही खोट निस्कियो भने हामी सबैले राजनीति छाड्न तयार छौं, कांग्रेसले त्यो हिम्मत राख्न सक्छ भन्दै प्रश्न गरेका छन्। मेरो सभापतिका श्रीमती र छोराको पनि छानबिन गर भन्न सक्छ भन्दै आफूले चुनौती दिएको बताएका छन्। अब उनले कांग्रेसको सबै फाइल खोल्ने शर्तमा मात्रै समिति बन्ने अडान लिएको जानकारी दिएका छन्। कांग्रेसका उपसभापति धनराज गुरुङले देशको सम्मानित नेता केपी शर्मा ओलीमाथि दुर्व्यवहार गरेको उनले दावी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा कांग्रेस र एमालेका सांसदहरू बीच धकेला धकेलपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेपालको सबैभन्दा ठूलो दलको उपसभापतिबाट त्यो अपेक्षा गर्न नसकिने बताएका छन्। उनले भने, हाम्रो क्याप्टेनको साइटमा गएर त हामी उभिनु त पर्यो नि, हामीले कसैमाथि औँला उठाएका छैनौँ, उहाँहरूले दायर मिचेपछि गएर उभिएका हौँ। उनले कांग्रेसले पार्टी सभापतिमाथि लगाएको आरोपको जवाफ सदनबाटै दिन पाउनुपर्ने बताएका छन्। सांसद झाले 2047 सालदेखि हालसम्म भएका सबै भ्रष्टाचारका फाइल खोल्न आग्रह गरेका छन्। हालसम्म भएका भ्रष्टाचारका सबै फाइल खोल्न आग्रह गर्दै संसदमा बोल्न पाउनुपर्ने अधिकारलाई कुण्ठित नगर्न आग्रह गरेका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना नै सुशासनका लागि भएको बताउँदै आफ्नो दलबाट सुशासन नपाइएला कि भनेर आशंका गर्न आवश्यक नभएको बताएका छन्। उनी भन्छन्, यो सदनमा अर्को व्यक्तिप्रति पटक पटक निराधार लाञ्छना लगाउन पाइँदैन भनिएको छ। कानुनले कुनै निर्णय दिइसकेको छैन। सुरक्षा निकायले आफ्नो सूचना दिइसक्यो। देशको प्रधानमन्त्रीले संसदमा आएर जवाब पनि दिइसक्नुभयो। उहाँमाथि कुनै उजुरी दर्ता भएकै छैन। प्रहरी कार्यालयमा आएर कसैले उजुरी दिएको हो र आफ्ना केही पत्रकारहरूलाई प्रायोजित रूपमा लेख्न लगाइएको हो, त्यसमा प्रश्न छ, निष्कर्ष छैन। तर त्यसको आधारमा पटक पटक कुनै एउटा व्यक्तिमाथि गरिएको प्रहारप्रति हाम्रो आपत्ति छ। आउनुहोस्, कानुनी रूपमा जाउँ, प्रक्रियागत रूपमा जाउँ, कति कुण्ठा पालेर बस्नुहुन्छ, यस्तो राजनीति नगरौँ भन्दै आक्रोश पोखेका छन्। यस विषयलाई राजनीतिक कुण्ठाको विषय नबनाउन नेपाली कांग्रेसलाई आग्रह गरे। सांसद झाले आफ्नो पार्टीले भ्रष्टाचार र बलात्कारको अन्त्यका लागि पहल गरिरहेको पनि उल्लेख गरेका छन्। उनले आफ्नो पार्टीको सुशासनमाथिको प्रतिबद्धतामा शङ्का गर्नुपर्ने कुनै कारण नरहेको बताए। सांसद झाले देशलाई यही व्यवस्थाभित्र सुशासनको माध्यमबाट अघि बढाउने लक्ष्यका साथ आफ्नो पार्टी अगाडि बढेको दावी समेत गरेका छन्। सुशासन नपाएर देशमा समस्या भएको उनको भनाइ छ। ती सबै चिजको समाधान गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टी बनेको उनले बताएका छन्। यही अवस्थामा फरक अवस्था, सुधारिएको अवस्था चाहन्छौँ भनेर रासपा आएको उनी बताउँछन्। राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना नै यही मुद्दाको आधारमा भएको उनले उल्लेख गरे। त्यसैले सुशासन नपाइएला कि वा सुशासनका लागि हामीले अवरोध सिर्जना गर्ला कि भनेर आशंका कतै नगरिदिन उनको आग्रह छ। नेपाली क्रिकेटका पूर्व कप्तान तथा लेग स्पिनर सन्दीप लामिछानेले अदालतबाट सफाई पाएपछि अब घटना विश्वकपतिर मोडिएको छ। विश्वकप खेल्न पाउँछन् कि पाउँदैनन् भन्ने उत्सुकता सबैमाझ आएको छ। अझ उनका समर्थकले त अदालतमा बलात्कार मुद्दाबाट सफाई पाएकै दिन भोलि भिसा चाहियो भन्दै नाराबाजी गरेका थिए। वेस्ट इन्डिज र अमेरिकामा हुने आइसिसी टी20 विश्वकप खेल्ने टोलीमा सन्दीप फर्किएपछि एक खेलाडी टोलीबाट बाहिरिनेछन्। को बाहिरेलान् त? यो निर्णय गर्न क्यानलाई पनि निकै सकस पर्ला। यस विषयमा निकै विवाद बढ्न सक्ने बाहिरबाट जनमानसले विश्लेषण पनि गरिरहेका छन्। जिल्ला अदालतबाट बलात्कार मुद्दामा 8 वर्षको सजाय पाएका सन्दीपले त्यसको पुनरावेदन मार्फत उच्च अदालत पाटनबाट सफाई पाएसँगै टोलीमा फर्कने सम्भावना उच्च देखिन्छ। नेपाल क्रिकेट संघ क्यानले सन्दीपको निलम्बन फुकुवा गर्दै उनलाई टोलीमा फर्काउने तयारी पनि गरिरहेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले विश्वकपका लागि घोषणा गरेको टोलीमा 7 गते सोमबारसम्म परिवर्तन गर्न सक्ने समय तोकिएको छ।
यसका लागि क्यानले उनको निलम्बन फुकुवा गरेर आवश्यक प्रक्रिया पूरा गर्नुपर्नेछ। क्रिकेटर सन्दीप लामिछानेलाई नेपाल क्रिकेट संघ क्यानले निलम्बन पनि फुकुवा गरिसकेको छ। क्यानले गत बुधबार लामिछानेको निलम्बन फुकुवा गरी राष्ट्रिय क्रिकेट टोलीमा समावेश गरेको छ। त्यसमा उनका खेलप्रेमीहरू सन्दीपले विश्वकप खेल्नेमा आशावादी छन्। यसअघि बुधबार नै उच्च अदालत पाटनले लामिछानेलाई सफाई दिएको थियो। क्यानले बर्खास्तको निर्णय फुकुवा गर्दै सम्मानित उच्च अदालत पाटनको मिति 2081 साल जेठ 2 गतेको फैसला बमोजिम नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडी सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा निर्दोष रहेको भनी फैसला आएको हुँदा सन्दीप लामिछानेलाई घरेलु तथा अन्तर्राष्ट्रिय सबै प्रकारका क्रिकेट खेल गतिविधिबाट निलम्बन फुकुवा गरिएको जानकारी गराइएको थियो। सन्दीप टोलीमा फर्किए एक खेलाडी विश्वकप खेल्ने टोलीबाट बाहिरिनेछन्। अहिले विश्वकपको टोलीमा मुख्य दुई लेग स्पिनर रहेका छन्। ललित राजवंशी टोलीमा नियमित रहँदा अर्का स्पिनर बाहिरिने सम्भावना देखिएको छ। अहिले टोलीमा दुई तीव्र गतिका बलर सोमपाल कामी र करण केसी रहेकाले लेग स्पिनरको आवश्यक छ। त्यसैले सन्दीप टोलीमा फर्किँदा स्पिनरबाट बाहिरिने सम्भावना छ। अहिले 15 सदस्यीय टोली वेस्ट इन्डिज र अमेरिका भ्रमणमा छन्। यसअघि क्यानले गत वैशाख 19 गते सागर ढकाल र कमल सिंह ऐरीलाई समेट्दै 15 सदस्यीय विश्वकप टोलीको घोषणा गरेको थियो। क्यानले वैकल्पिक खेलाडीको नाम भने सार्वजनिक गरेको छैन। विश्वकपमा नेपालले आफ्नो पहिलो खेलमा जुन 4 मा नेदरल्यान्डसँग खेल्दै विश्वकपको सुरुवात गर्नेछ। दोस्रो खेलमा जुन 12 मा श्रीलङ्कासँग खेल्नेछ। जुन 15 मा दक्षिण अफ्रिका र समूह चरणको अन्तिम खेलमा जुन 17 मा बंगलादेशसँग खेल्नेछ। विश्वकप खेल्ने टोलीमा रोहित पौडेल, आसिफ शेख, अनिल शाह, कुशल भुर्तेल, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी, करण केसी, गुलसन झा, सोमपाल कामी, प्रतीश जीसी, सन्दीप जोरा, अविनाश बोहरा, सागर ढकाल, कमल सिंह ऐरी रहेका छन्। अमेरिका र वेस्ट इन्डिजमा हुने टी20 विश्वकपको तयारीमा जुटिरहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले अमेरिकाको ह्युस्टनमा दुई अभ्यास खेल खेल्नेछ। नेपाली टोलीले मे 22 र 23 मा ह्युस्टन हेरिकन्ससँग दुईवटा टी20 अभ्यास खेल खेल्दैछ। तयारीका क्रममा हाल वेस्ट इन्डिजमा रहेको नेपाली टोली शनिबार अन्तिम अभ्यास खेलपछि अमेरिका जानेछ। क्यानबाट निलम्बन फुकुवा भएका स्पिनर सन्दीप लामिछानेले पनि यी खेल खेल्ने सम्भावना छ। क्यानले आइसिसीबाट उनलाई विश्वकपमा समेट्न स्वीकृति दिएसँगै अब सन्दीप टोलीसँग अभ्यास खेल र प्रशिक्षणमा जोडिने भएका छन्। हुस्टन हेरिकेन्ससँगको खेलपछि र विश्वकप अघि नेपाली टोलीले दुईवटा वार्मअप खेल पनि खेल्नेछ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई लाग्यो कुटपिट र लुटपाटको मुद्दा। मेयर बालेन शाह र नगर प्रहरी प्रमुख राजु पाण्डेसहित काठमाडौँ महानगरपालिकाका 3 जना विरुद्ध मुद्दा दायर गरिएको हो। मेयर शाह, नगर प्रहरी प्रमुख पाण्डे र महानगर प्रहरीका एसपी मनोज लामिछाने विरुद्ध कुटपिट र लुटपाटको अभियोगमा बिहिबार जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरिएको छ। अदालतका अनुसार प्राणमञ्च.कमका प्रधान सम्पादक पदम प्रसाद पोखरेलले आफूलाई कुटपिट र लुटपाट गरिएको दावी गर्दै उनीहरू विरुद्ध अदालतमा मुद्दा दर्ता गराएका छन्। मुद्दा दर्ता भएको छ। अब उनीहरूलाई म्याद पठाउने तयारी भइरहेको छ। उनीहरू विरुद्ध कुटपिट अभियोगमा मुलुकी अपराध संहिताको दफा 192 को 3 बमोजिम 3 वर्ष कैद र 30,000 जरिवाना तथा लुटपाट अभियोगमा दफा 286 3 बमोजिम सामान र बिगो गरेर 3,44,117 रुपैयाँ भराउन माग गरिएको छ। गत फागुन 16 गते सुन्धारामा फुटपाथ व्यवसायी र नगर प्रहरी बीच झडप भएको थियो। सो क्रममा आफूलाई कुटपिट गरिएको र क्यामेरा लगायत सञ्चार उपकरण फुटाइदिएको आरोप प्रधान सम्पादक पोखरेलले अदालतमा दिएको निवेदनमा उल्लेख गरिएको छ। फुटपाथका व्यवसायी र काठमाडौँ महानगरबीच लामो समयदेखि विवाद भइरहेको छ। सुन्धारामा दुई पक्षबीच विवाद हुँदा नगर प्रहरीले लाठी प्रहार र महिलामाथि हातपात गरेको व्यवसायीहरूले आरोप पनि लगाउँदै आएका छन्। रक्सी खाएर नगर प्रहरीबाट विभिन्न नकारात्मक गतिविधि गरिएको बताइएको थियो। नेपाल स्वरोजगार व्यापार श्रमिक संघकी अध्यक्ष माया गुरुङले रक्सी खाएर आएका नगर प्रहरीले महिला व्यापारीमाथि जथाभावी हातपात गरेको बताइन्। यसको जिम्मेवारी मेयर बालेनले लिनुपर्छ भनेकी थिइन्।
फुटपाथमा सामान राख्न जाने अधिकांश विकल्प नभएको भन्दै व्यवसायीहरूले निरन्तर रूपमा विरोध गर्दै आएका छन्। फुटपाथ व्यवसायीले चरणबद्ध आन्दोलनको घोषणा गरेको महिना दिन नपुग्दै काठमाडौँ महानगरका नगर प्रहरी र व्यवसायी बीच झडप भएको थियो। त्यो दिन साँझ सुन्धारामा भएको झडपमा नगर प्रहरी र फुटपाथका व्यवसायी सहित 16 जना घाइते भएका थिए। 5 जना फुटपाथ व्यापारी र 10 जना नगर प्रहरी घाइते भएका हुन्। झडप हुनु अघि सुन्धारा स्थित सडक पेटीमा पसल राखेका फुटपाथ व्यापारी हटाउन नगर प्रहरी दलबलसहित पुगेको थियो। सोही क्रममा झडप भएको हो। नगर प्रहरीले फुटपाथ व्यापारीलाई 81 लाठी प्रहार गरेपछि झडपको स्थिति सृजना भएको थियो। प्रतिकारमा फुटपाथ व्यापारीले पनि ढुङ्गा र लाठी प्रहार गरेका थिए। फुटपाथ व्यवसायीमाथि हातपात भएको विरोधमा फुटपाथ व्यवसायीहरूको संगठन नेपाल स्वरोजगार व्यापार श्रमिक संघले सुन्धारामा 1 घण्टा विरोध सभा समेत गरेका थिए। व्यवसायीहरूले घटनाको नेतृत्व गरेको प्रहरी उपरीक्षक मनोज लामिछाने र महानगर विरुद्ध प्रहरीमा उजुरी पनि दिएका थिए। ज्यानै लिने शैलीमा प्रहार भएको व्यवसायीहरूले आरोप लगाए। पैदल मार्गमा व्यापारिक क्रियाकलाप नगर्न अनुरोध गर्दा नगर प्रहरी माथि नै आक्रमण भएको हो। घटना प्रतिरक्षाका क्रममा भएको हो। प्रहरी उपरीक्षक मनोज लामिछाने सहित 9 जना नगर प्रहरी घाइते भएका थिए। सडक व्यापार पूर्ण निषेध गर्ने महानगरको नीति कार्यान्वयन गर्ने दायित्व महानगर प्रहरी बलको हो। 10 असोजमा महानगरसँग भएको 4 बुँदे सहमति विपरीत माघ 7 गते बेलुका महानगर प्रहरीले रत्नपारको फुटपाथबाट व्यवसायीको सामान जफत गरेपछि उनीहरूले 12 माघदेखि चरणबद्ध आन्दोलनको घोषणा गर्दै आन्दोलन थालेका हुन्। यस विषयमा सामाजिक अभियन्ताहरू भन्छन्, यो देशमा गरिब हुनुभन्दा ठूलो अभिशाप अरू केही रहेनछ। राति 7 बजेपछि दुई छाक टार्न सुन्धाराको रितिदो सडक छेउ उद्यम गरिरहेका माथि 81 किन कुटपिट? नगर प्रहरीसँग यातना दिने अधिकार छैन, व्यक्तिगत सम्पत्ति खोज्ने संवैधानिक आधार छैन। यो सरासर अपराध हो। सैद्धान्तिक समाजवाद, मौलिक अधिकार र सामाजिक न्यायका प्रावधान गफै मात्र हुन् त? मानव अधिकार, नागरिक अगुवा, गृह मन्त्रालय तथा संघीय सरकार आदि सबैको मुख यो डन्डा कुनै दिन धनीमानीमाथि वर्षेपछि मात्रै खुल्ने हो भन्दै आक्रोशित बनेका थिए। विगत लामो समयदेखि यो विवादको समाधान भने हुन सकेको छैन। व्यवसायीहरूले भने सबै रोजीरोटी खोसेर बालेनले गरिबमाथि अपराध गरेको आरोप लगाउँदै आएका छन्। यता महानगरपालिकाले वास्तविक गरिब फुटपाथमा नरहेको दावी गर्दै भने आफ्नो निर्णय अनुसार कार्य गरिरहेको छ। राजनीतिमा संलग्न शिक्षकलाई कारबाही गरेको विवरण 15 दिनभित्र पठाउन मन्त्रालयले परिपत्र गरेको छ। राजनीतिक दलको कार्यकारी पदमा बहाल रहेका शिक्षकलाई कारबाही गर्न दिएको निर्देशन कार्यान्वयन भए नभएको विवरण 15 दिनभित्र उपलब्ध गराउन शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सबै शिक्षा विकास तथा समन्वय इकाइलाई परिपत्र गरेको हो। केन्द्रको शैक्षिक योजना तथा विकास महाशाखा अन्तर्गतको शिक्षक व्यवस्थापन समन्वय शाखाले 77 वटै शिक्षा विकास तथा समन्वय इकाइलाई परिपत्र गरेको हो। परिपत्रमा भनिएको छ, राजनीतिक दलको सदस्यता लिएका, राजनीतिक दलको कार्यकारिणी समितिमा रहेका तथा महाधिवेशन प्रतिनिधि भएका शिक्षक कर्मचारीलाई प्रचलित कानून बमोजिम के कस्तो कारबाही प्रक्रिया अघि बढाइएको छ भन्ने विषयका साथै विद्यालय व्यवस्थापन समिति र शिक्षा विकास तथा समन्वय इकाइको स्वीकृति नलिई आफू बहाल रहेको विद्यालय बाहिर काम गर्ने तथा काजमा बस्ने के कति शिक्षक छन् र ती मध्ये कति शिक्षकलाई पदाधिकार रहेको विद्यालयमा फिर्ता गर्ने व्यवस्था गरिएको छ। सो सम्बन्धमा हालसम्म प्रगतिको विवरण यो पत्र प्राप्त गरेको मितिले 15 दिनभित्र यस केन्द्रमा उपलब्ध गराउनु हुन निर्णय अनुसार अनुरोध छ। केन्द्रले राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको शिक्षक तथा कर्मचारीलाई कारबाही गर्ने मन्त्रालयको गत वैशाख 28 गतेको निर्णय कार्यान्वयनका लागि यो पत्र गरिएको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले जानकारी दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले दलमा आबद्ध सामुदायिक विद्यालयका शिक्षकलाई कारबाही गर्न निर्देशन दिएकी थिइन्। मानव स्रोत विकास केन्द्र मार्फत देशभरका शिक्षा विकास तथा समन्वय इकाइलाई निर्देशन दिएको थियो। शिक्षा मन्त्री श्रेष्ठले गत वैशाख 4 गते दलमा आबद्ध शिक्षकलाई कारबाही गर्ने निर्णय गरेकी थिइन्। उक्त निर्णयको आधारमा केन्द्रले त्यस्ता शिक्षकलाई हटाउन 77 वटै जिल्लाका इकाइलाई पत्रचार गरेको हो। केन्द्रका शाखा अधिकृत हरिबहादुर श्रेष्ठले गरेको पत्रचारमा पदबाट हटाएको जानकारी मन्त्रालयमा पठाउन भनिएको छ। कारबाहीमा आवश्यक सहयोग र सहजीकरणका लागि 753 वटै स्थानीय तहलाई बोधार्थ समेत पठाइएको छ।
मन्त्रालयले राजनीतिक दलमा सक्रिय शिक्षकका विषयमा उजुरी गर्न आग्रह समेत गरेको छ। केन्द्रले उजुरीका आधारमा कारबाही प्रक्रियालाई निरन्तर दिन इकाइहरूलाई निर्देशन दिएको हो। मन्त्रालयमा हालसम्म परेका उजुरीहरू समेत कारबाहीका लागि सम्बन्धित जिल्लाका इकाइमा पठाइएको शिक्षा मन्त्री श्रेष्ठको सचिवालयले जनाएको छ। 12 जना शिक्षकलाई कारबाहीको सिफारिस गरिएको मन्त्रालय स्रोतले जनाएको छ, जसमा राजनीतिक दलको जिल्ला उपाध्यक्ष समेत शिक्षक रहेका छन्। सामुदायिक विद्यालयका शिक्षक र कर्मचारीले विभिन्न राजनीतिक दलको सदस्यता लिएको, कार्यकारिणी समितिमा रहेको, महाधिवेशनमा प्रतिनिधि भएको लगायत उजुरी प्राप्त भएको मन्त्रालयले जनाएको छ। शिक्षा ऐन 2028, शिक्षा नियमावली 2059, राजनीतिक दल सम्बन्धी ऐन 2073ले शिक्षकलाई राजनीतिक दल सम्बन्धी आबद्धताका लागि रोक लगाएको छ। मन्त्रालयले ऐनको प्रभावकारी कार्यान्वयनका लागि समेत मातहत निकायमा निर्देशन दिएको हो। शिक्षा मन्त्री श्रेष्ठले प्रचलित कानूनले शिक्षकलाई राजनीति गर्न बन्देज गरेकाले कार्यान्वयनका लागि निर्वाचन आयोगसँग सहयोग समेत मागेकी छिन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियासँग उनले राजनीतिमा सक्रिय शिक्षक पहिचान गर्न आयोगको सहयोग माग गरेकी हुन्। शिक्षा ऐनको दफा 16मा शिक्षक कर्मचारी राजनीतिक दलको कार्यकारिणी समिति सदस्यमा रहेका पदबाट हटाउन सकिने व्यवस्था रहेको छ। दलको विधान बमोजिम गठित केन्द्रीय, प्रदेश, जिल्ला र स्थानीय तह स्तरका समितिलाई कार्यकारिणी भनिएको छ। राजनीतिक दल सम्बन्धी ऐनको दफा 14मा दलले नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको स्वशासित संस्थाको बहालवाला प्राध्यापक, शिक्षक कर्मचारीको पदमा बहाल रहेको व्यक्तिलाई सदस्यता प्रदान गर्न नसक्ने उल्लेख छ। राजनीतिक दलपछि शिक्षकका सङ्घ सङ्गठनहरू क्रियाशील छन्। दलहरूको विधानमै शिक्षक प्राध्यापकबाट प्रतिनिधि चयन गर्ने व्यवस्था छ। शिक्षकलाई कारबाही गर्ने विषयमा केही राजनीतिक दलका नेताहरूले विरोध समेत जनाएका छन्। शिक्षकलाई कारबाही गर्ने भन्दा पनि छलफल गरेर टुङ्गोमा पुग्नुपर्ने तर्क गर्दै आएका छन्। वैवाहिक बलात्कारको मुद्दा खेपिरहेका गायक रवि ओड 5 लाख रुपैयाँ धरौटीमा रिहा भएका छन्। बलात्कार मुद्दामा उनी प्रहरीको नियन्त्रणमा रहेका थिए। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार जिल्ला अदालतको आदेशमा ओड धरौटीमा बिहिबार साँझ रिहा भएका हुन्। ओड विरुद्ध उनकी श्रीमतीले गत चैत्र 20 गते वैवाहिक बलात्कार र अप्राकृतिक मैथुनको आरोप लगाउँदै प्रहरीमा जाहेरी दिएकी थिइन्। जति बेला गायक ओड देश बाहिर गएका थिए। स्वदेश फर्किएपछि उनी यही वैशाख 27 गते कञ्चनपुरको झलारी स्थित इलाका प्रहरी कार्यालयमा आफै उपस्थित भएका थिए। त्यसदिनदेखि सो कार्यालयको हिरासतमा रहेका उनी जिल्ला अदालतको आदेश अनुसार बिहिबार साँझ रिहा भएका हुन्। रवि ओड एक नेपाली गायक हुन्। ओड नेपाली गायकसँगै एक कलाकार पनि हुन्। रवि ओड नेपाल आइडल सिजन 2 मा विजेता बनेका थिए। नेपाल आइडलमा उत्कृष्ट प्रदर्शनी गरेसँगै नेपाली साङ्गीतिक समर्थकहरूमाझ उनको प्रसिद्धिको दिन प्रतिदिन बढ्दै गएको थियो। रवि ओडले विक्रम बराललाई पछाडि पार्दै दोस्रो नेपाल आइडल बन्न सफल भएका थिए। उनी कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिका गुलरियामा बुबा राजेन्द्र ओड र आमा उमा ओडको कोखबाट तेस्रो सन्तानका रूपमा जन्मिएका हुन्। रवि ओडको जन्म विक्रम सम्वत 2054 साल चैत्र महिनामा भएको थियो। सामान्य परिवारमा जन्मिएका उनी आफ्ना बाजेको प्रेरणाबाट गीत सङ्गीतमा लागेको बताउँछन्। धनगढीको दोहोरी साँझमा गीत गाएर उनी सङ्गीतमा सक्रिय भएर लागेका हुन्। साथै कमजोर आर्थिक अवस्थाका कारण रवि विक्रम सम्वत 2070 को निर्वाचनमा म्यादी प्रहरीमा समेत भर्ना भएका थिए। उनको साङ्गीतिक यात्राको चर्चा गर्नुपर्दा नेपाल आइडलमा धनगढी अडिसनमा कमल खत्रीको जाउँला रेलैमा बोलको गीत गाएर उनले निर्णायकको मन जितेका थिए। रवि ठाडी भाका, देउडा, लोकदोहोरी, पप, हिन्दी, नेपाली सबै खाले गीत गाउन सक्ने प्रतिस्पर्धीका रूपमा नेपाल आइडलमा छाएका हुन्। राम्रो गायन प्रतिभा भएका ओडले अन्ततः देश विदेशमा रहेका नेपालीको मन जितेसँगै मत जित्दै नेपाल आइडल सिजन 2 को उपाधि जित्न सफल भएका थिए। यहाँसम्म आइपुग्दा उनको जीवनमा धेरै उतार चढावहरू आए। उनले सानै उमेरमा आफ्नी जन्म दिएकी आमालाई गुमाएका हुन्। सानै उमेरमा उनकी आमा उमा देवीको मृत्यु भएपछि बुबा राजेन्द्रले विष्णा देवीसँग दोस्रो विवाह गरेका थिए।
उनैले रविलाई हुर्काएकी थिइन्। रविले नेपाल आइडल 2 को अन्तिम चरणमा पुगेको समयमा उनका बुबालाई भारतबाट काठमाडौँ आउन आग्रह गरेका थिए। बिदा नपाएपछि उनी आउन पाएनन्, तर बिस्ना देवी भने रविको उपलब्धिको साक्षी बन्न कञ्चनपुरबाट राजधानीसम्म आएकी थिइन्। त्यो समय उनको परिवारमा निकै खुसीको माहौल छाएको थियो। प्रतियोगिताको अन्तिम निर्णय घोषणा हुँदा उनकी आमा पनि भावविह्वल देखिएकी थिइन्। जन्म नदिए पनि कर्म दिने आमा हुन्। हर्षका आँसु कसलाई नआउला र? रविले पनि आफ्नी कान्छी आमाको बारेमा खुलेर प्रशंसा गर्ने गरेका छन्। तर जितको उत्सव सकिन नपाउँदै रविकी कर्मदात्री आमाले पनि छाडेर संसारबाट विदा भइन्। उनकी आमाको करेन्ट लागेर मृत्यु भयो। धनगढी स्थित घरमा मोटर लगाएर पानी तान्ने क्रममा 45 वर्षकी आमा बिस्ना देवीको पनि मृत्यु भयो। भूमिगत पानी तान्ने ठाउँमा बिस्ना देवीलाई ढलेको अवस्थामा भेटिएको थियो। रवि ओडले आफ्नो जितमा परिवारको र त्यसमा पनि आफ्नी कान्छी आमाको महत्त्वपूर्ण भूमिका रहेको बताएका थिए। रविका एक दिदी, एक बहिनी र दुई भाइ छन्। रविका बुबा भारतको गुजरातमा झन्डै 25 वर्षदेखि चौकीदारको रूपमा काम गर्दै आएका थिए। अन्ततः उनले जन्म दिने, कर्म दिने दुवै आमा गुमाएका थिए। उनका बुबाले पनि दुवै श्रीमतीलाई अकालमै गुमाए, तर उतार चढावले भने उनलाई अझैसम्म पनि छोडेको छैन। जिन्दगीको सहयात्री खोजेर विवाह पनि गरे, तर विवाहपछि पनि उनलाई खुसी भने नमिलेको देखियो। वैवाहिक बलात्कारको मुद्दा खेपे, हिरासतमा बसे, रिहा पनि भए, तर उनलाई परेको वज्रपातले भने उनको क्यारियरलाई धमिल्याउन सक्ने अनुमान भने गर्न सकिन्छ।